लौकिक र अलौकिक भन्ने भगवान्हरू हुन्छ। अलौकिक भनेको संसारमै घुमेर बस्ने र उहाँहरूको स्मरणमा चाहिँ हामीले यो अब पूजा गर्न आएका छौँ।
अब नेपालको झन्डा अर्कै छ, तिमीहरूको झन्डा चाहिँ यो। यो चाहिँ अब लामाहरूले पूजा सकेर लामाको सामग्री चाहिँ उहाँले बोकेर।
टोली सबै जतिजना हुन्छ नि भोलि सिधै काठमाडौँ पुगिन्छ। हेलो गुड मर्निङ छाजलो दर्शक नमस्ते सबैमा, welcome back to my channel अगाडि सुबी गुरुङ ब्लगमा। र आजको ब्लग रहनेछ अफकोर्स पूजाको बारेमा। र म चाहिँ सामग्री लिएर पनि माथि पूजा लाउनलाई जाँदैछौँ। हामी चाहिँ सबै गाउँले मिलेर एक ठाउँमा कुल पूजा गर्न लागेको छौँ 7जना लामासहित। र अब यहाँ देखि नै सक्नुभयो, मेरो ब्याकग्राउन्डमा देख्नुभएको यो चौतारा चाहिँ हामीले हाम्रो बाबाको शिला राख्नको लागि बनाइएको थियो, जुन चाहिँ हाम्रो दादाले बनाउनु भएको थियो। अनि यहाँ चाहिँ मैले शिला राख्नलाई शिला पनि लिएर आइसकेको छु, जुन हामीले केटिएममा बनाउन दिएको थियौँ। हामी यहाँनिर बिचमा राख्नेछौँ। यो चाहिँ हाम्रो बाबाको स्मरणको लागि हामीले बनाइएको। र आज चाहिँ पूजा हुनेछ मजाले। सो हजुर पनि भ्लग इन्जोय गर्नुहोला। आजको यो भ्लग नयाँ दिनको नयाँ भ्लग सुरुवात गरेँ है त मैले मेरो गाउँबाट। आजको मेन प्रब्लम भनेको मोबाइलमा चार्ज छैन र बत्ती आएको छैन। हेलो छोरी, हेलो हाम्रो बुहारी, हेलो बुहारी,
हेलो पुपु, गुड मर्निङ।
यतानिर भदै उहाँ दाई, यता हाम्रो अर्को भदैनी, यता अर्को भदै, हाम्रो दाजु, हाम्रो दिदी, म भिडियो बनाएर अनि हाम्रो भदै यहाँ भिडियो बनाएर मौका पाएन। हाम्रो भदै मिठो अचार बाई my hand अरे के। यहाँ हवन बनिरहेछ, पूजा आधा सकाएर। गुरुहरू चाहिँ डेन्जर हो, आफै काम गर्ने। झन् मेन त यहाँ यी अर्को कामदार। हेलो मिनु गुरु। हजुर
यो सफा नै होला है।
यता देखाउनु अचार खानु ल।
यो तपाईँको भिडियो हो?
बनाइराखौँ, मेमोरी हुन्छ होइन?
मेमोरी चाहिँ हुन्छ होइन कि
अरू चाहिँ के होइन, तपाईँलाई चाहिँ डेन्जरै देखाएको थिएँ। के हुन्छ भन्नु त पासाङ गुरु, के हुन्छ भन्नु त, के हुन्छ भन्नु त? तपाईँको मुखमा त खतरा खतरा कुरा आउँछ नि फेरि। युट्युबमा नि मेमोरी त लागि त बनाउने हो नि।
युट्युब च्यानल खोल्नु भएको छ तपाईँले? के छ नाम?
हिजो चाहिँ पातै बोलेर अचार चाहिँ दामी देखाएको छ है यो। मिठो भयो होला।
दामी छ त हेर्दा। खाउँ खाउँ लाग्ने।
आलु चाहिँ क्राक क्राक भएर अलिक मोल्न गाह्रो भयो।
ओइ पाकेन छ?
अलि त्यो क्याचा क्याचा जस्तो भएछ।
दुबो होइन कि त्यो दुध आउने हाँगा खै?
यसमा भात मोलेर खाइदिउँ न कसैले। दामी भएको छ त यो त। भात मोलेर जस्तै। भित्र राख्ने, भित्र राख्न चाहिँ हालेको। यति भइसक्यो। यसलाई भन्छ मह काट्नेले, यसलाई भन्छ मह काट्नेले हात चाट्छ भनेको।
लु लु फुपू भयो? ए ल्याउनु।
अब आफै भित्र राख्ने है यो।
भित्र राख्ने।
ल हाम्रो अचार रेडी भयो।
यता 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 भान्सातिर होला। छोप्नुपर्छ है।
दाइले खन्दै हुनुहुन्छ एउटा टाङ्नको लागि, एउटा यहाँ टाङ्दै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ टाङ्नै बाँकी छ। के ल्याउनु भयो दाइ? धान।
यता जोडिदिने, माथि जोड्नुपर्छ फेरि। फेरि यहाँ भुलले अल्झेर मर्ला, शेर्पाहरू तरकारी बोकेर हिँड्दाखेरि लुङ्दा हालिदिएर भन्ला।
राति 4 बजे फिल्ली कुदा है अड्केला है।
ल यता राखौँ यो बाँकी। ल ल ल ल ल, अब उताको चाहिँ टाङ्नु हामी।
लुङ तर अड्क्यो भने छैन भरे। है लुङ्गीमा त के हो, हिँड्नै नआएर पो हुँदो रहेछ त। दाइ नमस्ते।
नमस्ते।
के भन्न चाहनुहुन्छ?
लन्जर हाल्दैछौँ।
लुङदर हाल्दैछौँ। हामी कहाँ छौँ?
हामी काठ के अरे सैमलमा, हाम्रो गाउँमा।
हाम्रो गाउँमा होइन? कतिको रमाइलो भइरह, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, रमाइलो छ ल सही।
रमाइलो धुमधाम लामा परिरहेछ।
भाउजू के भन्न चाहनुहुन्छ अहिले? के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, मैले ए लामा पर्दैछ के भन्नु, त्यही त रमाइलो भइरहेछ, सबैजना भेटघाट भइरहेछ।
ल त्यही त हो है, रमाइलो भइरहेछ यत्रोजना है, कति रमाइलो भएछ। भन्दैन भयो, के भन्न चाहनुहुन्छ?
म त यस्तै हो, नानीहरू हेर्दै बस्दैछु।
नानीहरू हेर्ने ड्युटी चाहिँ उहाँको। भनिदिनु के भन्न चाहनुहुन्छ? बोल्नु न, बोल्नु, धेरै बोल्नु नै हुन्न उहाँ त, लुसु लुसु काम मात्र गर्नुहुन्छ। खेल्दैछ बुढाहरू। दाइ के भन्न चाहनुहुन्छ?
म के पनि भन्न चाहन्न, मैले काम गर्दैछु।
भन्नु न भन्नु, सबजना गाउँको मान्छेले हेर्नुहुन्छ भिडियोबाट।
ल ल, नमस्ते सबैलाई।
नमस्ते भन्नु न सबैले। म आरामै छु यहाँ भन्नु न। छोरी छोरी के भन्न चाहनुहुन्छ?
म मेरो घरमा लुङदर लाउने कार्यक्रम गर्दैछु। पूजा प्लस पूजा भइरहेछ यहाँ, एकदम बिजी छु।
पूजा भइरहेछ।
क्षमा।
हाई छु, के भन्न चाहनुहुन्छ?
अब यहाँ हाम्रो सैमलमा घर छ,
सैमलमा घर छ, मलाई के को डर?
कोही पनि होइन,
सैमलमा घर छ, मलाई के को डर छ?
हावा उडाउँछ त्यति हो।
कुल पितृहरू
अब के गर्नु
हजुर
बुझाउने कार्यक्रमहरू भइरहन्छ।
त्यहाँ धुप हाल्ने, त्यहाँ
अन्त है
हाम्रो बुद्धिस्ट अब मार्गमा लागिसकेपछि बुद्धिस्ट तरिकाबाट
ल ठुल दाजु धुप हाल्नु ल,
हजुर
यहाँ धुप किल्ची दियो क्या हो?
यो कुल पितृहरू, यो लौकिक र अलौकिक भन्ने भगवान्हरू हुन्छ।
हुन्छ
अलौकिक भनेको संसारमै घुमेर बस्ने, जुन हामीले कुल पितृहरूलाई हिजो पूर्वकालदेखि नै हामीले चाहिँ भगवान् मान्ने भएको हुनाले कुल पितृहरूको आशीर्वादले गर्दा अहिले हामी यति भयौँ, आफ्नो लाला बालाहरू होइन।
हजुर।
अनि उहाँहरूको स्मरणमा चाहिँ हामीले यो अब पूजा गर्न आएका छौँ। साथै त्यो साथै अब यो घरमा रखेको लागि चाहिँ लुङदार।
बनाउँदा बनाउँदा स्टोरेज फुल भएर अघि त भगवान् यति धेरै भिडियो छ हिजोदेखि आजसम्म है। गाउँमा आएको सब कुरा क्याप्चर गर्नु मन लाग्छ, कति सबजना रमाइलो, कतिजना जम्मा भएको छ, सब क्याप्चर गर्नु मन लाग्छ नि, त्यही भएर स्टोरेज चाहिँ फुल भएर बल्ल बल्ल खाली गरेँ, म्यानेज गरेँ होइन। अब मेरो टेन्सन भनेको स्टोरेजको छ कि सबतिरको फोटो खिच्न मन लाग्ने, सब रेकर्ड गर्न मन लाग्ने। अनि उहाँले बोल्दा बोल्दै उहाँ जुन बोल्नुभएको थियो उहाँ चाहिँ हाम्रो छोरा पढ्ने मेन गुरु, लामाको मेन गुरु उहाँ नै हुनुहुन्छ। र उहाँ दादाले चाहिँ लुङदर टाँगिरहनु भएको छ। बिचरा कति राम्रो ज्ञानको कुरा गर्नुभएको थियो, आधा त स्टप भयो बिचमा, I'm sorry, त्यसको लागि चाहिँ स्टोरेज फुल भएर हो।
त्यहाँ होइन, अलि तल्लो तल्लो आँखामा काट्ने, तल्लो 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 तल्लो
अहिले चाहिँ ठ्याक्कै लुङदर टाँगिरहेछ। माथि बिच घरमा पनि टाँगिसक्नुभयो। अनि उहाँ जुन मेन घरमा पूजा भएको थियो त्यो घरमा चाहिँ बनाउँदै हुनुहुन्छ, लुङदर टाँग्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अनि हाम्रोमा चाहिँ टाँगिए। यो लुङदरको यो माथि चाहिँ अलि लामो हाल्न मन थियो, तर केही छैन, राम्रै देखेछ देख्न चाहिँ, अलि लामो हुनुपर्थ्यो, छोटो भएछ। ओहो, अब लामो फेरि यो छुम लामो भयो भनेर काट्न लाग्नु भयो। सकेसम्म यो लुङदरको बाँस चाहिँ लामो राखेको राम्रो हुन्छ भनेर भन्नुहुन्छ, तर यो चाहिँ अलि लामो भयो भनेर काट्नु भयो हाम्रो भदै दाईहरूले।
उसको अधिकार भएन अहिले उसको
दुईजना भदै हुनुहुन्छ मेरो, अनि उहाँ र उहाँ चाहिँ मेरो दाई हो।
सिजन सकिएपछि त बल गरेर हुन्छ, पाकेका धानलाई पानी ल्याएर कहिले हुन्छ त? सिजनमा पानी लगाएको
मैले त मजा आएन, आउँछ भन्दैन।
सगुन ले सगुन
कसले बाबा
तँ त बिमारी छ, जन्डिस भएछ।
बदाम र रक्सी त कडक हुन्छ होला त यार, उस्तै त लाग्दैन त।
खै त्यति बेला मैले बताउनु
लाग्छ भनेर चाहिँ खानु नलाग्ने के खानु।
अलिअलि त लगाइसकेको छु साथ।
अघि भन्दै थियो माथि गीतलाई हाम्रो बुवाले धेरै रक्सी नदिने दिदी भन्दै थियो।
छोराछोरी पनि छैन होला।
छोरा बुहारी
छोरा बुहारी मुस्ताङ मुक्तिनाथतिर त्यो।
मुक्तिनाथ।
ल लुङदर पनि टाँसियो, अब सगुन पनि खाँदै हुनुहुन्छ।
अनि झलकले फोन गर्दैछ, म त धाउनु छैन, तल हस्पिटल छिट्टो आउनु भन्दै। अनि
अस्तिको दिन टिकट आइपुगेको छ भन्दै थियो।
रबिनाहरू नानी बाटै छोडेर गइसक्यो भन्दैछ।
भयानक रमाइलो छ घरको भद्रगोल यस्तो छ। आजदेखि पूजा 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 भनेर कुदेर केही गर्नु पनि भएको छैन, केही गरे पनि छैन। घरको भद्रगोल नेक्स्ट लेभलमा छ। के हो यस्तो यार, जस्तो भयो रमाइलो भइरहेछ, मजा आइरहेछ, सबजना हुनुहुन्छ।
विशेष गरेर काललाई कसैले काल टार्ने कला टार्ने हुन्छ, लामालाई होस् धामीलाई होस् जसुकै होस्, किनभने बाल बारे कुन जोग्छ भन्ने काम हो, किनभने गर्नुपर्छ भन्ने मात्रै नि,
स्टोरेज फुल भएर टेन्सन भइरहेछ। मोबाइल गोप्रो किन्नु पर्यो अब, छिटो छिटो सब्सक्राइब गरेर फलोवर्स बढाइदिनु त म गोप्रो किन्न चाहन्छु, पैसा कमाएर। यही मोबाइलको लागि पावर ब्याङ्क भन्यो, चार्जर भन्यो, माइक भन्यो, यो भन्यो, त्यो भन्यो, किन्दा किन्दा म तर केही छैन, मेरो एक खुबी एक ड्रिम म पुरा गर्दैछु, जे जस्तै भए पनि म गर्दैछु, खुसी लागिरहेछ।
कला टार्ने गर्ने मात्रै हो, सकिँदैन। त्यो हुनाले यो नेत्र ठुली त्यो परिसालको कुरो 7-6 दिनसम्म कहाँ ऊ हराएको त्यस्तो भएको त्यो उसको दिन पुर्याइदिएर पो भेटाएर अहिले रमाइलो छ नि, त्यस्तो हो कि।
यही पललाई म जिउँदैछु, म मेरो एउटा रहर हो, एउटा चाहना हो, यसलाई चाहिँ म जे जस्तै भए पनि गरिरहेको छु।
र उहाँहरू पनि एउटा मानव हो, हामी बेग्लै हेर अनि हेर अध्ययन गरेर शिक्षा लिएर गुरु ठुलो हुनुभयो र होइन, हामी जस्तै हुनुभएको
बाँकी आफूलाई आफ्नो खुबी आफ्नो हबी पुरा गर्नुपर्छ। त्यस्तो भए पनि ह्याप्पी छु म। मम्मी कस्तो लागिरहेछ
राम्रो लागिरहेछ।
गाउँ आउनु पाउँदा त? हाम्रो मम्मीको त उयो हराइसक्यो।
हामीले लोङदर हाल्यौँ, हाम्रो लोङदर हाल्दा गुरुसँगै आउनुभयो, त्यहाँ लोङदरको छेउमा राखेर गुरु र मलाई फोटो खिच्नुपर्छ।
भिड पाखा सुखा झुन्डिएर त रातको त निद्रा हुँदैन नि। सबै कुरो किनभने एउटा काल
कसले सक्नु र?
झापुला चाहिँ त्यता लौरो
यस्ता यस्ता त गुरु छ,
होइन, यसो गर न त, यहाँ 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 बस। हो
गुरुले हेर्न लट्ठीले कुट्नु सिकाउने गुरु।
पैसा माग्ने यसरी दिएन भने बनाइहाल्नु।
आर्मी हो रे, अनि यहाँबाट इन्ट्री गर्न नदिने रे, गन गोजीमा छ रे।
आमा लाइसेन्स चेक गो खै गन देखाउनु त पहिला,
तलबाट आउने
गन देखाउनु, त्यो गन
देखाउनु पर्यो नि त पैसा माग्नलाई त।
यहाँमा पैसा कमाउने सिकाउने चाहिँ उहाँै होला,
होइन होइन, उनीहरू आफै बसेर
होइन नि,
मेन गुरु त्यही
पैसा थाप्ने यहाँ
होइन,
पैसा थाप्ने।
यो चाहिँ तिमीहरूको झन्डा है। अब नेपालको झन्डा अर्कै छ, तिमीहरूको झन्डा चाहिँ यो।
पैसाको पोका हराइसक्यो जस्तो छ। त्यहाँ बुद्धको फोटो छ नि त नि, झन्डा बुद्ध।
ल तिमीहरूको झन्डा है यो।
नछोरै नछोरा।
यहाँ पैसा थाप्ने फेरि एकजनाले मात्र होइन नि, तिन तिनजनाले थाप्ने नि फेरि।
ल ल ल ल 10 रुपियाँ ल्याउनु, 50 र 10
हाम्रो त यही हो नि, फेरि
कतिजनाले दिनु फेरि यो?
बाँडिहाल्छ नि उनीहरूले।
जसलाई दियो नि हुन्छ।
बाँड्ने है हस्, तिनैजनाले बाँड्ने।
यामा ल अब छिर्नु दिने हो।
त्यही हो, हाम्रो दुईजनाको 50 दिएको नि त।
10 रुपियाँ दिनु, 10 रुपियाँ दिनु, 10 रुपियाँ
त्यही त खै दिन्न, साट्छु यता, म साट्छु।
त्यसमै 10 रुपियाँ थपिदिन्न। ए मेरो आमा 10 रुपियाँ त्यसमै थपिदिन्न।
यो पैसा 10 रुपियाँ नि 30 रुपियाँ हुन्छ है।
यो चाहिँ दिनु, अनि 10 रुपियाँ चाहिँ तपाईँबाट थपिदिन्न, भइहाल्छ नि।
ए त्यसो भए 60 लु, 30 रुपियाँ
ल हो त्यसै।
30 रुपियाँ पऱ्यो ल।
30 रुपियाँ पऱ्यो।
आमा thank you. बाफ्रे बुढाहरूको रमाइलो भइरह।
आउँदैन
के चोर्यौ र लुकेको ढोकामा
अब ऊ माथि माथिबाट परेर आइसक्यो।
हेरेको यता सक्नु भएछ त नि। जाउँ माथि, जाउँ माथि। के गर्नु लाग्नुभयो? केही नै रेस्ट गर्नु लाग्नुभयो?
फोन हेर्नु आएको कि चार्ज?
ए त्यसो भए ड्युटी मोबाइलको। मेरो मोबाइल चाहिँ चार्ज सकिन लाग्यो, मेरो पावर ब्याङ्क त चार्ज भयो होला। ओहो यो लुङ्गीमा चाहिँ आज लडिन्छ होला म।
अलि माथि बनाउनु त
यो घरको होम पूजा शुद्धिकरण खै भनेको।
त्यो अघि भनिसकेँ मैले। हाल्ने होम हाल्ने उयो चलिरह यहाँ चाहिँ।
माथिल्लोपट्टि बस्यो भए चाहिँ हुन्थ्यो कि।
म जाँदिनँ, यहाँबाट देखिहाल्छ नि। हुलमुलमा बस्नु पऱ्यो नि होइन?
होइन छोरी, माथि
हो नि हुलमुलमा बस्नु पऱ्यो नि है। कति पैसा कमाउनु भयो नातिले?
कति पैसा कमाउनु?
मलाई त पैसा दिएर सबैजनालाई, अझ जतिजना आयो उतिजनालाई हुनु पनि पर्ने रे। ओ माने पेर्ने, माने पेर्ने। बोक्न सक्दैन नि। कता हो? म डल्लो भयो कि हात छोडो भयो? यस्तरी हो, यहाँ यसरी यसरी। नमस्ते गर्नु।
नमस्ते।
सन्चै हुनुहुन्छ भन्नु त?
सन्चै हुनुहुन्छ?
म चाहिँ सन्चै छु।
म त सन्चै छु।
भरे सबजनाले हेर्नुहुन्छ तपाईँ। ब्रस गरेको मान्छेको चाहिँ ठ्याक्कै भिडियो गर्नु मन लाग्यो कि। ए आमा लु मारो नि, यस्तो ब्रस गरेको कसरी देख्नु भएको थियो? अनि यहाँको त्यो अचार जुस कसले ल्याइदियो भन्नु न, कसले ल्याइदियो भन्नु त, छिटो भन्नु न, कसले ल्याइदियो?
हजुर बोजूले क्या, बोजूले।
को बोजू? बोजू नभन्नु, मेरो भिडियोहरू मान्छेहरू तर्सिन्छ। ए ला सबै बोजू भनेर फेरि।
वा कस्तो राम्रो देखेको। ल अब निम्तारहरू आउनु थाल्नुभयो।
हाम्रो गाउँ हो नि त, त्यही भएर।
हामी सबैले चाहिँ माम खायौँ, म बाहेक। मेरो लागि चाहिँ उहाँ खाना पाक्दैछ, पाकेर पनि उत्रेछ। तपाईँहरूले खानु भएको छैन? उहाँहरूले सबैले खानुभयो, लामाहरूले खानुभयो, यहाँ आउनेहरू सबैले खानुभयो। माम खान्छु ल अब चाहिँ। ल कपाल काटिँदैछ। यो गरको लागि होला होइन कपाल काटेको चाहिँ? गर खानुको लागि कपालमा नङ काटेर यसरी दिनुपर्छ। अनि उहाँले पूजा गर्नुहुन्छ नि, हाम्रो गर चाहिँ जस्तो छ त्यो गर जसाएर पर्छ है त यसरी चाहिँ। यो यति प्लास्टिकमा चाहिँ पुग्दैन होला यार प्रसाद। ल यहाँ प्रसाद रेडी हुँदैछ हाम्रो यहाँ। यो बिस्कुट, अङ्गुर, स्याउ, केरा, फ्रुटी सबै एक एकवटा प्याक गर्ने अनि दिने। तर प्याक केमा गर्ने हो थाहा छैन, प्लास्टिक पुगेन। म यो अङ्गुर फोड्दै थिएँ, काम पो गर्नु कि भिडियो पो बनाउनु कि दिमाग खराब भयो मेरो। गीता त्यो चुडो त खान्छु, चुडो न यो अङ्गुर चुडो हाल्नु न यहाँबाट। कामले बिचरा बिहानदेखि काम गरे गरे हो। अनि
मलाई थाहा छैन।
यो प्रसाद हो सानो, बाँड्नुपर्छ सबैमा। अङ्गुर चाहिँ दुई तिनवटा तिन तिनवटा जति हालिदिने, अनि बिस्कुट, स्याउ अनि केरा हालेर प्याक गर्ने।
ल है गाइसहरू, यो चाहिँ हाम्रो कान्छी फुपू
हिरोमा तयार।
यहाँ पुस्तक ढोक्नु लाग्नु भएको।
ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे सो। ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे सो। ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे सो।
हजुर।
ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे सो। ओम गुरु आयु सिद्धि हो रे अमरने जीवन सो। ओम गुरु आयु सिद्धि हो रे अमरने जीवेन्दे सो। ओम गुरु आयु सिद्धि हो रे
देखाउन हिजो जस्तो आफूलाई।
मलाई
मेरो अनुहार के भयो?
म त हिरोनी भन्दा कम छैन मेरो फुपूको भ्लग।
यसरी यसरी ल यसरी।
मेरो सुमी फुपूको भ्लगमा आज हाम्रो घर पूजा थियो गोलढुङ्गा सैमालमा।
हजुर। अनि रमाइलो भइरहेछ है?
रमाइलो भइरहेछ, सिद्धिन लागेको छ, एकदम रमाइलो छ हाम्रो गोलढुङ्गा सैमालमा।
यत्तिको चाहिँ बोल्नुपर्छ है।
यता हाम्रो कान्छी यता हाम्रो दिदीहरू, हाम्रो छेमाहरू।
अब यसो कसरी देखाउने नि? ठ्याक्कै यसरी घुमाउनु हो, यसरी नै, यसरी नै, यसरी अँ।
यसरी? यहाँ हाम्रो फुपू चाहिँ
मलाई सिकाउँदै हुन्छ भ्लगिङ गर्न।
भ्लग गर्न सिकाउँदै हुनुहुन्छ। अब म पनि भ्लग बनाउँछु, मलाई पनि सबैजना सपोर्ट गरिदिनु है गाइजहरू। हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ ओखलढुङ्गा सैमालमा हो।
यो चाहिँ अब लामाहरूले पूजा सकेर लामाको सामग्री चाहिँ उहाँले बोकेर
यो गाउँमा कोही लाठे नभएको,
लाठे नभएको भएर ऊ पारी गाउँमा जानुपर्ने भएको भएर त्यो भएर चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ। उहाँको शुभ नाम चाहिँ सुबी गुरुङ। सबैले हेरिदिनु होला। यसरी गाउँ डाँडा काँडा यसरी तलबाट पूजा गरेर चाहिँ बोकेर आउँदै गरे हो।
डोको बोकेर हिँडेको माथि डाँडामा आएर फेरि हाम्रो यो चाहिँ हाम्रो गाउँको स्तूपा। अनि उहाँ जानु पर्ने म पारी यत्रो बाटो तरेर मर्छु होला डोको बोकेर। यस्तो राम्रो भिडियो बनाउँदै हुनुहुन्छ। हो माने पेमे हो। वाह, कस्तो राम्रो देखेछ। यति मान्छेमा त्यो गाउँ बस्ने यो हिँडिरहनु भएको भए। अनि अर्को भनेको यहाँ भाउजू हुनुहुन्छ कि हुँदैन? छैन, भाउजू पनि छैन। अनि यो दिदी छेउमा बस्नुहुने दिदी, त्यति हो गाउँमा बस्ने, अर्को पनि बस्दैन। यो टोली सबै जतिजना हुन्छ नि भोलि सिधै काठमाडौँ पुगिन्छ। पूजाको लागि मात्र आएको, पूजाको लागि आएको भएर पनि यतिजना मान्छे भयो, दसैँ जस्तो रमाइलो भयो, पूजा गऱ्यो, मजा आइरहेछ। यहाँ भएको कोही पनि इभन मै बस्ने मै जाने बेला भइसक्यो, चाँडै जानु छ मलाई पनि। मम्मी चाहिँ बस्नुहुन्छ अरे, म चाहिँ लाग्छु। यत्रोजना मान्छे छ हाम्रो गाउँमा, कोही पनि बस्नु यहाँ लास्टमा हेर्नु गाउँ खाली। यो माथि चाहिँ भोटे टोल, शेर्पा टोल, यो पनि गुरुङ टोल, यो पनि गुरुङ टोल, यो उता पनि गुरुङ टोल, अनि ऊ त्यो पारि चाहिँ राई टोल। यो उतापट्टि रुम्जाटार, यो डाँडा कटेर ठ्याक्कै राँगादेव, अनि यता राई टोल। विचित्र छ, टोल टोल छ यहाँ। जे होस् यहाँ गुरुङ टोल भएको हाम्रै गाउँमा मात्र होला कि गुरुङ टोल भएको। तराईमा त गुरुङ घर भनेको हाम्रै मात्र छ। त्यही हो।